युट्युबमा आउँछ। ओके, च्याप्टर 48 को यो ग्रामर रिलेटेड क्वेसन पढिरहेका छौँ। दुईमा भनेको छ फोगीवा खाची उदाहरणसँगै मुन्जाङ्गल फाकुस्यो वाक्य परिवर्तन गर्नुहोस्। फोगीमा भनेको छ सन्छे जहाजको बोडीमा अथवा भागमा फेरुल सल्छिएस सरी फिगेरुल सल्छिएस जहाजको बोडी अथवा भागमा खड चाहिँ जडान गरेर छागाब्जा दूरी कामदारहरूले आन्जनागे सुरक्षित हुने गरी इराल्सु इसिमदा काम गर्न सक्छन् भन्छ। हेर्नु है, यसले भन्न खोजेको जहाजको बोडी अथवा भागमा खड जडान गरेर कामदारहरूले सुरक्षित तरिकाले काम गर्न सक्छन् भन्छ। अब यसलाई कसरी गराएको छ हामीले हेर्छौँ, सेम ढाँचामा हामीले यसलाई पनि चेन्ज गर्छौँ है। जस्तै हेरौँ, सन्छे फिगेरुल सल्छिहान थकबुने है, जहाजको बोडीमा अथवा संरचनामा खड इन्स्टल गरेर अथवा जडान गरेको कारणले, यसलाई भन्दा कसरी भन्ने, जहाजको बोडीमा खड जडान गरेको कारणले। अब यहाँ हेर्नु होला, यसको मेन भर्ब सल्छी एस कहाँबाट आएको त? सल्छी आधाबाट। सल्छी आधा भनेको जडान गर्नु। अब त्यसलाई भिएसटी गर्छौँ, भिएसटी गरेर भवेल इन्डिङ भए नथक्मुने, कन्सोनेन्ट इन्डिङ भए उन थक्मुने। अब यसलाई सल्छी आधालाई भिएसटी गर्दाखेरि दा हटाउनु बित्तिकै भवेल थियो, त्यही भएर नलाई फाछिङ गरायो अनि सल्छीहान थक्मुने भएको है। जहाजको बडी अथवा संरचनामा खड चाहिँ जडान गरेपछि अथवा खड जडान गरेको कारणले छागाब्जा दूरी कामदारहरूले आन्जनागे इराल्सी सुविधा कामदारहरूले सुरक्षित तरिकाले काम गर्न सक्छन्। यसले भन्न खोजेको जहाजको संरचनामा खड जडान गरेको कारणले कामदारहरूले सुरक्षित तरिकाले काम गर्न सक्छन्। हामीले पढेको थियौँ भिएसटी प्लस नथक्ने र उन थक्नेको रिजल्ट जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ। यसलाई पोजिटिभ वाक्यमा मात्र प्रयोग गर्न मिल्छ, यसलाई नेगेटिभमा प्रयोग गर्न मिल्दैन है। अनि यो केवल केसँग मात्र लाग्छ त? क्रियासँग है, क्रिया विशेषणसँग लाउन मिल्दैन। यदि क्रिया विशेषण हो भने त्यसलाई हामीले अजिदा, आजिदा, एजिदा, हेजिदा, वजिदा लगाएर त्यसलाई क्रियाको फर्ममा लानुपर्छ है। अब एकमा जाउँ, छागपचाङ वाङ्गेङे छुवाजेस छागाप नुङनेउरी उल्लास सुविधा भन्छ है। कार्यस्थलको वातावरण चाहिँ राम्रो हुँदै गएर कामको दक्षता बढ्यो भन्छ। अब यहाँ हेरौँ, अब यसलाई पनि हामीले भिएसटी गरेर नथक्ने र उन थक्ने लगाएर कम्प्लिट गर्छौँ है। हेरौँ त कसरी गर्ने। छागपचाङ वाङ्गेङी कार्यस्थलको वातावरण। अब छोवाजेस कहाँबाट आयो त? छुवाजिदाबाट। छोथा राम्रो हुने क्रिया विशेषण थियो भने छोवा जिदा भनेको फेरि त्यसलाई केमा लगाएको थियो? क्रिया विशेषणलाई क्रियाको फर्ममा है। अब यहाँ यसको मेन भर्ब के हो त? छुवाजिदा है। अब छुवाजिदालाई हामीले मेन भर्ब हो भनेर सम्झिनु पर्यो हैन। अब यहाँ हेर्नु होला, छुवाजिदा यसको मेन भर्ब के हो त? छुवाजिदा हैन। अब यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि के छ? भवेल एन्डिङ, अनि के लाउने त? छुवाजिन थक्बुने। मैले भनेको बुझ्नुभयो? छुवाजिदा मेन भर्ब थियो के, छुवाजेस छुवाजिदाबाट आएको है। त्यही भएर छुवा, अब यो जिदामा दा हटाइसकेपछि भवेल एन्डिङ थियो, त्यही भएर हामीले के जोड्ने हो त? नथक्बुने है, नथक्बुने भवेल एन्डिङ हुँदा। अब यो कस्तो फर्ममा गयो त हेर्नु होला है। कार्यस्थलको वातावरण चाहिँ राम्रो हुँदै गएको कारणले कामको छागप नुङरेउरी नुङनेउरी भन्ने है, नुङनेउरी कामको दक्षता उल्लास सुविधा वृद्धि भयो, बढ्यो भन्छ। ओरुदा भनेको बढ्नु, ओरुदाबाट आएको है, वृद्धि भयो बढ्यो भन्छ। यहाँ हेर्नु त, छागपचाङ वाङ्गेङे छुवाजिन थकमुने कार्यस्थलको वातावरण राम्रो हुँदै गएको कारणले कामको दक्षता क्षमता बढ्दै गयो भनेको। दुईमा जाउँ, छङ्गी जगुरो नियमित रूपमा खिगरुल छम्गमेस मेसिनलाई निरीक्षण गरेर खोजाङी छुरस सुविधा बिग्रिने कुरा घट्यो भन्छ है। नियमित रूपमा मेसिनहरूलाई चेक जाँच गरेर परीक्षण गरेर त्यो चाहिँ बिग्रिने कुरा घट्यो भनेको छ है। अब यसलाई पनि हामीले नथकबुने उनथकबुने लगाएर चेन्ज गर्ने है। यसलाई गर्दाखेरि छङ्गी जगुरो खिगेरुल, अब यो यसको मेन बब के हो त? छमगम मेसाको छमगम आधा है। अब यसलाई हान थकबुने गराउने, छमगम हान थकबुने है। ओके, छङ्गी जगुरो खिगिरुल छमगम हान थकबुने नियमित रूपमा मेसिनलाई चेक जाँच गरेको कारणले बिग्रिने कुरा घट्यो भन्छ। खोजाङे छुरसुविधा बिग्रिने कुरा घट्यो अथवा बिग्रिन कम भयो भन्न खोजेको है। अनि तिनमा जाउँ, फान्जाङनिमी फिगे सल्छी फाङफबुल छाल खारुछे जुसेस भन्छ है। फान्जाङनिमले खट जडान गर्ने तरिका राम्रोसँग सिकाइदिएर सिलसुरुल हाजी आना सुविधा गल्ती गरिन भन्छ। अब यसलाई पनि हामीले चेन्ज गर्छौँ है। अब यसलाई चाहिँ हेरौँ कसरी चेन्ज गर्ने। फान्जाङनिमी फिगे सल्छी फाङफबुल छाल राम्ररी खारुछिदा सिकाउनुलाई खारुक्ष सिकाएर, अनि यहाँ छुसेस कहाँबाट आयो त? छुसिदाबाट, छुदा है, छुदाको छुसिदा। अब यसलाई छाल खारुछे छुसीको, अब यहाँ हेर्नु होला है, छुदा दिनु हो होइन, यो चाहिँ आधार्थीमा लगाएको छ क्या, सी जोडेर। छुसिदा भनेको सिकाइदिनु, यो आधार्थी फर्म हो। यसलाई चाहिँ डा हटाइसकेपछि छुसी हुन्छ। अब यो के हो त? भवेलिनी, अनि त्यही भएर के लाउने? छुसिन भन्ने भयो है, न अनि थकबुने। ओके, अब यो के भयो त? छुसिन थकबुने भयो होइन, गल्ती गरिन भन्ने। सिलसुरुल हाजी आनासुमिदा। अब हेरौँ है, फान्जाङनिमी फिगे सल्सी फाङफबुल छाल खारुक्ष छुसिन थकमुने सिलसुरुल हाजी आनासुमिदा। फान्जाङनिमले खड जडान गर्ने तरिका राम्रोसँग सिकाइदिएको कारणले गल्ती गरिन। सोजाङनिमी भनेको छ है, सोजाङनिमी भन्ने बुझ्नुहुन्छ? सोजाङनिमी भनेको प्रबन्ध निर्देशक भनेको है, प्रबन्ध निर्देशकले, प्रबन्ध निर्देशक भनेको है, निर्देशक भनेको है यो प्रबन्ध निर्देशकले हेन्जाङोल क्षेत्रलाई छाल ख्वालिएस राम्रोसँग चाहिँ व्यवस्थापन गरेर सागो अप्सी दुर्घटना नभई खोङसारुल माछे सुविधा निर्माण सम्पन्न भयो, निर्माण सकियो भन्छ। प्रबन्ध निर्देशकले हेन्जाङ भनेको कार्यक्षेत्र भनेको है, प्रबन्ध निर्देशकले कार्यक्षेत्रलाई राम्रोसँग व्यवस्थापन गरेर दुर्घटना नभई निर्माण सकियो भन्छ। अब यसलाई पनि हामी फेरि नथकमुने र उनथकमुने लगाउँछौँ है। सोजाङनिमी हेन्जाङोल छाल ख्वाल्ली हाता मेन भयो नि, अब यसलाई के गर्ने? ख्वाल्ली हान थकबुने। के छ?
अनि लेख्ने यसलाई सागो अपसी 공사를 마쳤습니다. यहाँ हेरौँ है। 소장님이 현장을 잘 관리한 덕분에 사고 없이 공사를 마쳤습니다. प्रबन्ध निर्देशकले कार्यक्षेत्रलाई राम्रोसँग व्यवस्थापन गरेकोले गर्दा अथवा कार्यक्षेत्रलाई राम्रोसँग रेखदेख गरेको कारणले गर्दा दुर्घटना नभई निर्माण सकियो भन्ने भयो है। त्यही भएर नथकबुने र उनथकबुनेको रिजल्ट जहिले पनि के आउँछ त भाइ बहिनीहरू? पोजिटिभ। यसलाई नेगेटिभमा लाउन मिल्दैन है। अनि आफू स्वयंमा लाउन पनि मिल्दैन। आफू स्वयं भनेको के त? फर्स्ट पर्सन, म, हामी आफू स्वयंले लाउन मिलेन के है। त्यो कुराले ख्याल गर्ने। अनि यो केसँग लाग्छ? क्रियासँग, थोङ्सासँग। ल अब हामी अगाडि बढौँ है। थेवाईमा यहाँ हेरौँ, यहाँ दिएको छ। पहिला चित्रलाई हेर्छौँ। यो चित्रमा यो जहाज निर्माण गरेको छ नि। अब यो खट भनेको के रहेछ, स्काफोल्ड के रहेछ भनेको यही हो। जुन यस्तो टेका टेका बनाएको छ नि, यसलाई हामी के भन्छौँ? फिग्गे खट है। खटलाई के भन्ने रे? फिग्गे भनेर भन्ने हैन। अब यो त फे भइहाल्यो अथवा सनबाग जहाज भयो, सनबाग पनि भनिन्छ नि, अथवा युरामसन भनेर मैले भनेको छु तिनवटा हैन, त्यसलाई पढ्ने। अनि यो छ जुन स्काफोल्ड, यो खट, यसलाई हामी के भन्छौँ? फिग्गे खट है। अङ्ग्रेजीमा भन्दा स्क्याफोल्ड है। यो खटमा चढेर हामीले कार्य गर्ने हो, काम गर्ने हो। यसैमा माथि अब यहाँ यो जुन र्याकहरू छ नि यस्तो खालको हो, प्लेट बिछाएको, यसैमा टेकेर हैन त्यहाँ आफ्नो औजारहरू, टुल्सहरू, उपकरणहरू राखेर पेन्ट गर्नेले पेन्ट गर्छ हो, ग्राइन्डिङ गर्नेले ग्राइन्डिङ गर्छ, वायरिङ गर्नेले वायरिङ गर्छ हैन। विभिन्न कामहरू हुन्छ नि, काम गर्ने हो है। यसलाई के भन्दो रहेछ? फिगे खट। विशेष गरेर खट के को बनाउँछ त? स्टिलको पाइप है, स्टिलको पाइपको। हाम्रो यहाँ बाँसको बनाए चाहिँ उहाँ चाहिँ के को बनाउँछ? स्टिलको पाइप है। ल अब यसलाई बुझे भयो हैन। अनि यहाँ भनेको छ यो थेवाईमा ट्र्याक नम्बर 265, यसलाई हेर्छौँ के भनेको रहेछ त है। फान्जाङनिम भनेको विभागीय प्रमुख अनि खाल्लो बीच कुराकानी छ है। फान्जाङनीले भन्छन् खाल्लोसी 오늘 작업해야 하는 구역이 어디요 भन्छ। खाल्लोजी आज काम गर्नुपर्ने क्षेत्र कहाँ हो, ठाउँ कहाँ हो भन्छ। खुयाक भनेको के त? क्षेत्र, ठाउँ है। खाल्लोजी आज काम गर्नुपर्ने ठाउँ अथवा क्षेत्र कहाँ हो भन्छ है। खुयाक भनेको के रहेछ भाइ बहिनीहरू? खुयाक अथवा छियक अथवा छुबाङ है। यो सबैले क्षेत्र भन्छ, ठाउँ है। खोत भनेको पनि ठाउँ हो, उइची भनेको पनि ठाउँ हो हैन, छारी भनेको पनि ठाउँ रिलेटेडमा पर्छ, तर खुयक छियक छुबाङ भनेको क्षेत्र। अनि खालोले भन्छ छोतासिल चोक इम्निदा भन्छ। छोतासिल भनेको बुझ्नुहुन्छ त्यो जहाज कन्ट्रोल रुम है, जहाज कन्ट्रोल रुम, क्याप्टेन रुम भनेको जहाज चलाउनेलाई के भनिन्छ त? क्याप्टेन, क्याप्टेन रुम भनेको है। जहाज कन्ट्रोल गर्ने रुम अथवा क्याप्टेन रुमतिर हो भन्छ। छोतासिल भनेको के रहेछ? जहाज कन्ट्रोल गर्ने रुम। गर्ने कक्ष भनेर बुझ्ने अथवा क्याप्टेन रुम भन्ने है। जहाज चलाउनेलाई क्याप्टेन, प्लेन चलाउनेलाई पाइलट। क्याप्टेन रुम चोक इम्निदा तिर हो भन्छ। चोक भनेको फेरि के हो त? तिर ए बुझ्नुभयो? जहाज कन्ट्रोल गर्ने कक्ष अथवा क्याप्टेन रुमतिर हो भनेर भनेको छ। जुन चाहिँ जहाज चलाउने मेन क्याप्टेनहरू बस्छ नि त्यहाँ हो भन्छ है। अनि फान्जाङले भन्छ फिगे खिदुङुन था सेवसयो भन्छ। खटको स्तम्भ अथवा पिल्लर सबै निर्माण गर्नुभयो अथवा बनाउनु भयो भन्छ। सेउदा भनेको बनाउनु, निर्माण गर्नु भनेको है। फिगे भनेको खट, खिदुङ भनेको स्तम्भ पिल्लर है, ओके, अथवा अङ्ग्रेजीमा भन्दा कोलुम्स पनि भन्छ है, कोलुम। खटको स्तम्भ पिल्लर सबै बनाउनु भयो भन्छ। सेउदा भनेको बनाउनु, सेउदा भनेको आयोजना गर्नु, सेउदा भनेको रोक्नु, पार्किङ गर्नु भन्ने अर्थ लाग्छ। छारुल सेउदा, छुछा हादा हैन, अनि खेगुल सेउदा योजना बनाउनु। मैले हिजोको भिडियोमा अघिल्लो पार्ट 2 मा चाहिँ आइसकेको छ है। खटको पिल्लर सबै बनाउनु भयो भनेर सोधेको छ। अनि खाल्लोले भन्छ ने फिगे खिदोङन मधु सेवको भन्छ। हजुर खटको पिल्लर सबै चाहिँ बनाए र थिजाङदो भनेको बेसलाई बाँध्ने अथवा तिजाङ भन्ने बुझ्नुहुन्छ। तिजाङ भनेको के त? बेसको संरचना है। बेस सपोर्टर पनि खौई लगभग भनेको है। यहाँ खौई भनेको यहाँ के हो त? लगभग था सबै फुच्चे टाँसे भन्छ। हजुर खटको पिल्लर पनि सबै बनाएर तिजाङदो भनेको चाहिँ बिम बाँध्ने साधन भनेको के। अझ तिजाङ भन्दा के भनेर बुझ्नुहुन्छ? बिम बाँध्ने साधन। बिम बाँध्ने साधन पनि यहाँ खौई भनेको लगभग अथवा करिब भनेको है, लगभग अथवा करिब थाहा सबै फुच्चे सुमिदा टाँसे भन्छ। फुचिदा भनेको टाँसो है। अरू बेलामा खौई भनेको फेरि के हो त? खौई भनेले खासै भन्ने अर्थ दिन्छ। अब यहाँ खासै सबै टाँसे भन्न त मिलेन नि, यहाँ भन्दा के भन्ने त भाषा मिलाएर भन्दा लगभग करिब सबै टाँसे भनेर बुझ्ने है। खान्जाङले भन्छ सेङ्गाकबुदा सोचे भन्दा मानी धेरै छिनेङ हेन्ने हो भन्छ है। छिनेङ हादा भनेको प्रगति हुनु, प्रोग्रेस हुनु भन्ने अर्थ दिन्छ। सोचे भन्दा धेरै प्रगति भएको रहेछ भन्छ। एसटी प्लस नियो भनेको रहेछ। छिनेङ हादाबाट आयो, छिनेङ हादा भनेको प्रोग्रेस हुनु, प्रगति हुनु। सोचे भन्दा धेरै प्रगति भएको रहेछ भन्छ। अनि खालुले भन्छ छाल खाउचे छुसिन थकबुनी हो, राम्रोसँग सिकाइदिनु भएको कारणले हो भन्छ है। राम्रोसँग सिकाइदिनु भएको ले हो अथवा राम्रोसँग सिकाइदिनु भएको कारणले हो भन्छ। मैले भनेको छु नि नथकबुनी र उनथकबुनीको रिजल्ट जहिले पनि के हुन्छ? पोजिटिभ। आल्गो इच्छा तिजाङ छागाबी भनेको छ नि, तिजाङ छागा भनेको बिम बाँध्ने, बिम बाँध्ने साधनको काम पनि काम कुन्नामे सकियो भने मित्तुङ जाबिरुल भनेको बुझ्नुहुन्छ बेस अथवा आधार मोली, बेस अथवा आधार बलियो बनाउने साधन है। बेस अथवा आधार बलियो बनाउने साधनलाई सल्ची हानुन जडान गर्ने कुरा हो होइन त भन्छ। अब यहाँ हेर्नु है, यसले भन्ने खोजेको बिम बाँध्ने काम है, बिम बाँध्ने काम चाहिँ सकियो भने बेस अथवा आधार बलियो बनाउने साधनलाई जडान गर्ने कुरा हो होइन त भनेर सोधेको छ के, हो है होइन त भनेर सोध्छ। अनि फान्जाङले भन्छन् ने माझाइ हजुर सही हो भन्छन् है। नेगा मैले सुफेङोल भनेको लेबललाई सतहलाई भनेको है, मैले लेबललाई सतहलाई वागिन आनुन थुङ्गान चेक जाँच गर्ने अवधिभर खाल्लो सिनुन खाल्लोजीले चाहिँ थिजाङ छागोबोल बिम बाँध्ने कामलाई मामुरी ए चुस्यो अन्त्य गरिदिनुहोस्, सकिदिनुहोस् भन्छ। यहाँ भन्न खोजेको फान्जाङले के भन्छ, हजुर सही हो, मैले सतह अथवा लेबललाई चेक जाँच गर्ने अवधिभर खाल्लोजीले बिम बाँध्ने कामलाई अन्त्य गरिदिनुहोस्, सकिदिनुहोस्। अनि भनेको चाहिँ यहाँ मित्तुङ जाबिनुन भन्ने पनि छ नि, मित्तुङ जाबिनुन भनेको बेस अथवा आधार बलियो बनाउने साधन सामग्री चाहिँ हामके सँगै सल्छी आपसिदा जडान गरौँ भन्छ है।
बेस अथवा आधार बाँध्ने अथवा बेस अथवा आधार मजबुत बनाउने भनौँ है, बेस अथवा आधार मजबुत बनाउने साधनलाई चाहिँ सँगै जडान गरौँ भनेर भनेको। अर्को भनेको छ आन्जन रोफु आगो सुरक्षित रसी। सुरक्षित रोफु भनेको त रोप रसी है, त्यो चाहिँ अग्लो ठाउँमा काम गर्दा त्यो चाहिँ अड्काउने गरिन्छ ताकि त्यो मान्छे बाइचान्स खस्यो भने दुर्घटना हुन पाउँदैन, त्यसले रोक्छ। बन्जी जम्प हान्छ मान्छेले, मैले भनेको थिएँ नि, तुर्लुङ तुर्लुङ झुन्डिन्छ त्यहीँ है। सुरक्षित रोप चाहिँ त्यही भएर अग्लो ठाउँमा काम गर्दा जहिले पनि त्यो रोप चाहिँ एउटा चाहिँ यस्तो एङ्कर हुन्छ, हुक हुन्छ होइन, त्यो चाहिँ अड्काएर त्यो काम गर्ने गरिन्छ है। त्यसलाई के भनिन्छ? आन्जन रोफु है, सुरक्षित रोप। आन्जन रोफु हागो सुरक्षित रसी र खासेदो भनेको छ। खासेदो भनेको क्रस सपोर्ट है, दुईटा यसरी चाहिँ छड्के रूपमा जुन पाइपहरू राखिन्छ नि त्यसलाई क्रस सपोर्ट भनिन्छ। खासेदो जुन चाहिँ कुन सेपमा हुन्छ रे? डायगोनल सेपमा है। ओके, यसले भन्न खोजेको सुरक्षित रसी र खासेदो क्रस सपोर्ट पनि सल्सिया थैनिका जडान गर्नुपर्ने भएकोले छागाबोल सदुरुज्यो भन्छ है। काममा चाहिँ सदुरुज्यो भनेको काममा हतार हुनुपर्छ होइन त भन्छ। अब हेरौँ है, यसले भन्न खोजेको सुरक्षित रसी र क्रस सपोर्ट पनि जडान गर्नुपर्ने भएकोले काममा हतार गर्नुपर्छ होइन त भन्छ। सदुरुदा भनेको हतार गर्नु है, सदुरुदा भनेको हतार गर्नु है, हतार गर्नु। अर्को पनि छ यसैसँग रिलेटेड है, सथुरुदा, सथुरुदा अथवा सथुल्दा। यो भनेको फेरि अदक्ष हुनु। अदक्ष भनेको के हो त? सिप नभएको के, अनस्किल है, अनस्किल्ड हुनु, अनाडी हुनु भनेको केही नजानेको के, अनाडी। सदुरुदा हतार गर्नु, काममा चाहिँ अलिकति आतुर गर्नु भनेको। अनि सथुरुदा अथवा सथुल्दा भनेको फेरि अदक्ष हुनु, दक्षता नहुनु, क्षमता नहुनु भनेको, अथवा अनस्किल हुनु, सिप नभएकोलाई सथुरुदा अथवा सथुल्दा भन्छ है। ओके, ल बुझ्यो भाइ बहिनीहरू यसले भनेको कुरा। अब हामीले यसलाई सुनौँ है, लिसनिङतिर जाने, के भनेको छ यसलाई पनि सुन्ने। ट्र्याक 265।
칼로 씨, 오늘 작업해야 하는 구역이 어디예요?
조타실
अब हेर्नु है, फान्जाङले भन्ने हो खाल्लोसी अनुल छाग भए आनुन खोयागी अधि हो। खाल्लोसी आज काम गर्नुपर्ने क्षेत्र ठाउँ कहाँ हो? अनि खालोले
쪽입니다.
भन्छ छोटासिल चोकी मिदा भन्छ है। जहाज कन्ट्रोल गर्ने रुम अथवा क्याप्टेनको रुम हो, रुमतिर हो भन्छ है। जहाज कन्ट्रोल गर्ने रुमतिर हो अथवा त्यसलाई के पनि भन्न सक्छौँ, क्याप्टेनको रुमतिर हो भन्छ।
비계 기둥은 다 세웠어요?
अनि यसले भन्यो खटको स्तम्भ पिल्लर सबै बनाउनु भयो भनेर सोधेको छ खानजाङनिमले।
네. 비계 기둥은 모두 세웠고 띠장도 거의 다 붙였습니다.
अनि खालोले भन्छन् ने हजुर फिगे खिदुङुन खटको पिल्लर स्तम्भ सबै बनाएर बिम बाँध्ने साधन पनि लगभग करिब सबै टाँसे भन्छ।
생각보다 많이 진행했네요.
सोचेभन्दा धेरै प्रगति भएको रहेछ, प्रोग्रेस भएको रहेछ भन्छ।
잘 가르쳐 주신 덕분이에요.
राम्रोसँग सिकाइदिनु भएकोले गर्दा हो भन्छ
띠장 작업이 끝나면 밑둥잡이를 설치하는 거 맞지요?
है। बिम बाँध्ने काम हैन, बिम बाँध्ने साधनको काम चाहिँ सकियो भने बेस अथवा आधार मजबुत बनाउने सामानलाई जोड्ने कुरा गर्ने हो होइन त भनेर सोधेको छ।
네, 맞아요.
हजुर सही हो भनेर फान्जाङनिमले भन्छन्।
내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요.
मैले सतह लेभललाई चेक जाँच गर्ने अवधिभर खाल्लोजीले चाहिँ बिम बाँध्ने काम चाहिँ अन्त्य गरिदिनुहोस्, सकिदिनुहोस्।
밑둥잡이는 함께 설치합시다.
Base अथवा आधार मजबुत बनाउने साधनलाई सँगै सेटअप गरौँ, सँगै जडान गरौँ भनेर फान्जाङनिमले भन्छन्।
안전 로프하고 가새도 설치해야 되니까 작업을 서두르죠.
सुरक्षित रसी र क्रस सपोर्ट पनि जडान गर्नुपर्ने भएकोले काममा हतार गर्नुपर्छ है भनेर लास्टमा त्यहाँ के भनेको छ, सदुरुदा भनेको हतार गर्नु, काममा हतार गर्नुलाई सदुरुदा भन्छ है। अनि भिएसटी प्लस जिओ होइन, त्यो त्यसैसँग रिलेटेड भिएसटी प्लस जिओ थियो नि त होइन, सर्ट फर्म, जसको अर्थ के हो है होइन त भनेर यसले ट्याग क्वेसन जस्तो गराउँछ क्या, प्रश्न गर्ने काम गर्छ है। यसले भन्नु खोजेको सुरक्षित रसी र क्रस सपोर्ट पनि जडान गर्नुपर्ने भएकोले काममा हतार गर्नुपर्छ हो होइन त भनेर सोधेको छ क्या। ओके ल, अब यहाँ हेरौँ, थेदाबे भयो उत्तर दिनुहोस्। अनुल छागा भाल खुएगुन अधि हो, आज काम गर्नेवाला क्षेत्र कहाँ हो भन्छ। आज यसले कहाँ काम गर्छन् त यिनीहरूले? छोतासिल चोक इम्निदा हो, जहाज कन्ट्रोल गर्ने रुम अथवा क्याप्टेन रुमतिर हो भने है, यसैलाई एन्सरको रूपमा राख्ने। दुईमा थिजाङ छागबुल हान वे है, बिम बाँध्ने काम गरिसकेपछि मुसुन छागबुल यो के काम गर्नुपर्छ भन्छ। अब बिम बाँध्ने काम गरिसकेपछि के काम गर्छन् त उनीहरूले? यहाँ भनेछ नि, यसैले एन्सरको रूपमा तिजाङ छागाबी कुन्नामेन मित्तुङ जाबिरुल सल्छी हाल गयो भन्ने है, सल्छियो भन्ने हुन्छ। तिजाङ छागाबी कुन्नामेन मित्तुङ जाबिरुल सल्छियो है, बिम बाँध्ने काम सकियो भने बेस अथवा आधार मजबुत बनाउने सामानलाई जडान गर्ने छन् भनेर भन्ने है। ल यहाँ भनेको छ छेसितैन फेनुल वालेङ आयो थियो भएपछि निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् है। फिगे सल्छी छागप भनेको खड जडान गर्ने काम, फिगेरुल सल्छी आधा खड जडान गर्नु, यङजक छागप वेल्डिङ गर्ने काम हैन, यो वर्डलाई राखेर गाना गा गराएको छ। अनि हामीले नेक्स्ट टाइम यो तल्लो वर्ड राखेर गराउने है। आन्जन रोफु सल्छी छागप भनेको सुरक्षित रसीलाई जडान गर्ने काम, अनि आन्जन रोफुरुल सल्छी आधा भनेको सुरक्षित रसीलाई जडान गर्नु, अनि फेगवान छागप भनेको स्टिलको पाइपको काम भनेको, फेगवान भनेको पाइपको काम भनेको है, फेगवान भनेको पनि पाइप हो है, पाइपको काम भनेको छ। अब यहाँले गाले के भन्छ, यसलाई माथिको वर्डलाई युज गर्छ हैन। हेरौँ फान्जाङनिम फिगे सल्छी छागाबुल था माचे सुमिदा, फान्जाङनिमज्यू खड जडान गर्ने काम सबै सकियो भन्छ। अनि नाले भन्छ सुगेस दुःख गर्नुभयो फिगेरुल सल्छिहान थकमुने भनेछ। खड जडान गरेको कारणले के त खड जडान गरेको कारणले नोपुन खोसेसदो अग्लो ठाउँमा पनि आन्जान आगे छागा हाल्छु इक्केन्ने हो भन्छ है। दुःख गर्नुभयो खड जडान गरेको कारणले अग्लो ठाउँमा पनि सुरक्षित तरिकाले काम गर्न सकिँदो रहेछ भन्छ। अनि गाले भन्छ ने फान्जाङनिम, हजुर फान्जाङनिमज्यू खुरमिजे त्यसो भए अब योङजब छागबुल वेल्डिङ गर्ने काम सिजगामेन सुरु गर्यो भने थैल्कायो हुन्छ होला भन्छ। हजुर फान्जाङनिमज्यू त्यसो भए अब वेल्डिङ गर्ने काम सुरु गर्यो भने हुन्छ होला भनेर भनेको छ। अब तपाईँहरूले जहाँ जहाँ जुन वर्ड राखेको छ त्यसैलाई लगाउने, अनि त्यसै खालको ग्रामर छ भने ग्रामर लगाएर यो तल्लोलाई राखेर गराउने सकिएला। ओके छ। जस्तै गाले भन्दा के भनेको छ फान्जाङनिम, अब यो फिगे सल्छी छागाबुल ठाउँमा हामीले के लेख्ने, फान्जाङनिम आन्जान रोफु सल्छी छागाबुल था माचे सुमिदा भन्ने। फान्जाङनिमज्यू सुरक्षित रसी जडान गर्ने काम सबै सकियो भन्ने। अनि नाले के भन्ने सुगेसयो दुःख गर्नुभयो, अब यसलाई युज गर्ने है, यसलाई युज गर्ने।
안전 로프를 설치한 덕분에 सुरक्षित रस्सीलाई जडान गरेको कारणले नोपुन खोसेस 안전하게 작업할 수 있겠네 हो भन्ने, यो सबैले सेम राखिदिने है। अनि गाले के भने ने फान्जाङनिम खुरम इजे, हजुर फान्जाङनिमज्यू त्यसो भए अब के भन्ने त फेगवान छागाबुल सिजागामेन थैल्कायो। हजुर फान्जाङनिम त्यसो भए अब पाइपको काम, पाइप जोड्ने काम सुरु गर्यो भने हुन्छ होला भनेर त्यो लास्ट वर्डलाई फेगवान छागाबलाई फेरि लास्टमा राखिदिने। ओके छ ल। युनियन फेगन उपयुक्त अभिव्यक्ति है। ट्र्याक 266 हानतक नेस्यो, ट्रिट दिनुहोस् भनेको, ट्रिट दिनुहोस्, पार्टी दिनुहोस् भनेको है, ट्रिट दिनुहोस्, स्पोन्सर हान्नुहोस् भनेको के, पार्टी दिनुहोस् भनेको, खुवाउनुहोस् भनेको है, ट्रिट दिनुहोस्, पार्टी खुवाउनुहोस् भन्न खोजेको है। ल हानथङ नेदा अथवा थङ नेदा, थङ नेदा भन्ने है, अथवा थेजबादा अथवा थेउआदा, थेउआदा, यो सबैले के भन्छ त? पार्टी दिनु, खाना खुवाउनु भन्ने अर्थ लाग्छ के है। वास्तवमा यो थेजा भादा भनेको खाना खुवाउनु हो है, यो रिलेटेड हो, यो ट्रिट दिनु, पार्टी दिनु, खाना खुवाउनु भन्ने अर्थ लाग्छ है। खानथङ नेदा, थङ नेदा, थेजा बाधा, थेउ आधा होइन, यो सबैले के अर्थ दिँदो रहेछ भाइ बहिनीहरू? ट्रिट दिनु, पार्टी खुवाउनु भनेको होइन। यो थेजा भादाले खासमा खाना चाहिँ बनाएर खुवाउनु, पाहुनाहरू आउँछन् नि है, खाना बनाएर खुवाउनु पस्किनुलाई थेजा भादा भन्छ। यो रिलेटेड भएको भएर हामीले सँगै लेख्छौँ है। ल बुझिन्छ, ट्रिट दिनु भनेको यो सबैले। गाले भन्छ फान्जाङनिम सुङजिन भनेको पदोन्नतिको, प्रमोसनको है, छुक्कायो बधाई छ भन्छ। फान्जाङनिमज्यू तपाईँलाई प्रमोसनको बधाई छ भन्छ। हान्ताङ नेस्यो ट्रिट दिनुहोस्, पार्टी खुवाउनुहोस् भन्छ। अनि नाले भन्छ खोमाओयो धन्यवाद, खुरल्ग्यो त्यसै गर्नेछु भन्छ। खुरत्था त्यस्तै हुनु, खुरल्ग्यो त्यसै गर्नेछु। आल्गो इच्छा। अब यसलाई हामी सुन्छौँ होइन, छालतुरुस्य
한턱 내세요.
반장님, 승진 축하해요. 한턱 내세요.
고마워요. 그럴게요.
मुनवा र चङ्बो संस्कृति र जानकारी यहाँ भनेको छ हाङ्गुगे छो सनक, कोरियाको पानी जहाज उद्योग है, कोरियाको पानी जहाज साना भनेको के हो त भाइ बहिनीहरू? उद्योग है, जहाज निर्माण उद्योग भने पनि हुन्छ। कोरियाको पानी जहाज उद्योग, जहाज बनाउने उद्योग होइन, त्यो हो कोरियाको पानी जहाज उद्योग भनेको है। कोरियाको जहाज निर्माण उद्योग भने पनि हुन्छ। अझ के भनेर बुझ्न सकिन्छ? कोरियाको पानी जहाज निर्माण उद्योग। आफूलाई जुन भाषा सहज लाग्छ त्यही युज गर्ने है। पानी जहाज निर्माण उद्योग एउटा चोइसमा राखिदिने है। ल अब यहाँ हेर्छौँ के भनेको है, पढ्छौँ।
अनि मिनिङ पनि लेख्छौँ। 자, 여기 봅시다. 한국은 세계적으로 유명한 조선업 국가 중 하나로 भन्छ। कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रख्यात रहेको सिप बिल्डिङ उद्योगको राष्ट्रमध्येको एउटाको रूपमा थेङ सनबाग भनेको ठुला पानी जहाज मित र थुक्सु सनबाग भनेको विशेष जहाज खन्जो हानुन्दे इस भनेको चाहिँ निर्माण गर्ने भएकोले नोफुन खिसुल उच्च खालको प्राविधिक शक्तिलाई, उच्च खालको प्राविधिक क्षमतालाई अथवा शक्तिलाई खात्सुगे सिमिदा तयार गरिरहेको छ। यसले भन्न खोजेको कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रख्यात रहेको जहाज निर्माण उद्योगको राष्ट्रमध्येको एउटाको रूपमा ठुला जहाज र विशेष जहाजलाई निर्माण गर्ने भएकोले उच्च प्राविधिक शक्ति अथवा क्षमतालाई खात्सुगे सिमिदा तयार गरिरहेको छ भनेर भन्यो। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ सेगे जगुरु भनेको विश्वव्यापी रूपमा भनेको यहाँ विश्वव्यापी रूपमा है। अब यसलाई लेख्छौँ सेगे अथवा सेसाङ भनेको विश्व है, यसैबाट सेगे जगुरो भएको है विश्वव्यापी रूपमा। युमेङान भनेको प्रख्यात, ख्याति प्राप्त प्रख्यात भनेको, छोसनप भनेको जहाज निर्माण उद्योग, खुक्का भनेको राष्ट्र, छुङ भनेको मध्ये है, हानारो भनेको एउटाको रूपमा, अनि थेङ भनेको ठुलो है, थेह्यङ भनेको ठुलो, ठुला भनेको है। अनि सानालाई फेरि यसको फान्दे के हुन्छ? सोहेङ भनेको सानो, सानो यसको फान्दे है। सनबाग भनेको पनि पानी जहाज, ठुला पानी जहाज है। फे भनेको पानी जहाज मैले भनेको छु नि, त्यो हाङखाङ नदीमा चल्ने जुन स्टिमर हुन्छ त्यसलाई युरामसन भनिन्छ हैन। सनबाग भनेको पनि के रहेछ? पानी जहाज। मित भनेको र, थुक्सु भनेको विशेष है। सनबागुल जहाजलाई खन्जो हानुन्दे भनेको निर्माण गर्ने भएकोले भनेको, खन्जो आधा भनेको सुक्खा हुनु पनि, यहाँ खन्जो आधा भनेको फेरि के हो त? निर्माण गर्नु, खन्जो आधा निर्माण गर्नु है। नोपुन खिसुल र्यागुल भनेको चाहिँ उच्च प्राविधिक शक्तिलाई, क्षमतालाई भनेको। खिसुल भनेको के हो त? सिप हो, उच्च खालको प्राविधिक दक्षता भनेको यहाँ है। खिसुल भनेको सिप पनि हो, प्रविधि पनि हो है, अनि दक्षता पनि हो। अनि त्यसको पछाडि त्यो रेयक लायो भने के हुन्छ त? क्षमता, शक्ति भन्ने जनाउँछ क्या। त्यही भएर यो के भयो त? खिसुल रेयगुल भनेको, खिसुल रेयक भनेको प्राविधिक क्षमता, दक्षता भन्ने भयो है। खिसुल रेयक भनेको प्राविधिक क्षमता, क्षमता अथवा दक्षता भनेको प्राविधिक क्षमता, दक्षता अथवा शक्ति भनेको है लाई खात्सु सिमिदा तयार गरिरहेको छ भन्छ। खात्सुदा तयार गर्नु। कोरिया चाहिँ विश्वव्यापी रूपमा, कोरियाले चाहिँ विश्वव्यापी रूपमा प्रख्यात रहेको सिपबिल्डिङ उद्योगको राष्ट्रमध्ये एउटाको रूपमा ठुला पानी जहाज र विशेष जहाजलाई निर्माण गर्ने भएर उच्च खालको है, उच्च खालको प्राविधिक क्षमता अथवा दक्षतालाई तयार गरिरहेको छ। अर्को हेरौँ, यहाँ भनेको छ के भन्यो? 한국의 조선업은 1970년대 भन्छ है। कोरियाको सिप बिल्डिङ उद्योग चाहिँ सन् 2070 को दशकमा, त्यहाँ दे भनेको त दशक है, सन् 1970 को दशकमा भनेको है। कोरियाको सिप बिल्डिङ उद्योग चाहिँ सन् 1970 को दशकमा भनेको, सन् 1970 को दशकमा छङ्बु छुदो भनेको सरकारको नेतृत्वको हेक्सिम भनेको प्रमुख मुख्य है, मुख्य सानाबुरो उद्योगको रूपमा सिजाक थैया सुरु भएर सेगेजगिन विश्वव्यापी ख्योङजेङ नेगुल भनेको विश्वव्यापी प्रतिस्पर्धात्मक शक्तिलाई खाचुक सिमदा तयार गरिरहेको छ भन्छ। हेरौँ त, कोरियाको पानी जहाज उद्योगले चाहिँ सन् 1970 को दशकमा सरकारको नेतृत्वको प्रमुख अथवा मुख्य उद्योगको रूपमा सुरु भएर विश्वव्यापी प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ तयार गरिरहेको छ भनेको यो जुन अहिलेको जुन सिप बिल्डिङ उद्योग छ नि हैन, हो यो चाहिँ सुरुमा चाहिँ कसको नेतृत्वमा सञ्चालन भएको रहेछ त? कसको नेतृत्वमा रहेछ त? सरकारको। सरकारले पूर्ण रूपमा समर्थन गरेर सपोर्ट गरेर चाहिँ त्यसलाई चलाएको रहेछ है। अहिले विश्व मार्केट खाइसक्यो हैन, बुझ्नुहुन्छ? अनि विश्वको प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ तयार गरिरहेको छ भनेर भन्यो हैन। अब यहाँ लेखौँ, छङ्बु छुदो भनेको सरकारको नेतृत्व भनेको है। छङ्बु भनेको सरकार, छुदो भनेको नेतृत्व है, सरकारको नेतृत्वको। हेक्सिम भनेको प्रमुख मुख्य, प्रमुख मुख्य उद्योगको रूपमा सुरु भएर विश्वव्यापी खेङजेङ नेक भनेको छ नि, खेङजेङ भनेको प्रतिस्पर्धात्मक, रेकले शक्ति जनाउँछ है। ख्योङजेङ नेक भनेको प्रतिस्पर्धात्मक क्षमता शक्ति भनेको, प्रतिस्पर्धात्मक शक्तिलाई खाचुक किसिमका तयार गरिरहेको छ भन्छ है। अर्को हेरौँ, हाङ्गुगेनन 현대 충공업 भनेको छ। कोरियामा चाहिँ ह्युन्डाई हेभी इन्डस्ट्री, सामसङ छुङखोङअप भनेको सामसङ हेभी इन्डस्ट्री, यो छुङ भन्नेले हेभी भन्ने जनाउँछ के है। अनि साना खोङअप भनेको इन्डस्ट्री उद्योग है। कोरियामा चाहिँ Hyundai heavy industry, Samsung heavy industry अनि थेउ चोसन हेयाङ भनेको चाहिँ देउ सिपबिल्डिङ उद्योग, दुङ्गा खातुन आदि जस्ता सेगेजगिन विश्व स्तरको अथवा विश्वव्यापी रूपको छोसन अक्षय दूरी भनेको चाहिँ सिपबिल्डिङको कम्पनीहरू, यहाँ अक्षय भनेको के हो त? कम्पनी। सिपबिल्डिङको कम्पनीहरूले इन्नुन्दे भएकोले, सिपबिल्डिङको कम्पनीहरू भएकोले इदुल अक्षयनुन यस्ता कम्पनीहरूले चाहिँ छनसेगे सम्पूर्ण विश्वको थेङ सन्बागुल ठुला जहाजहरूलाई खन्जो फुन्याएस निर्माण गर्ने क्षेत्रमा नोफुन सिजाङ उच्च बजारको छमेयुरुल हिस्सा अथवा अनुपातलाई छाजे आगो सिमिदा ओगटेको छ, ओगटिरहेको छ। म फेरि भन्छु, ध्यान दिनु है। यहाँ के भन्यो भन्दाखेरि कोरियामा चाहिँ Hyundai heavy industry, Samsung heavy industry, Daewoo shipbuilding उद्योग, दुङ्गा खातुन आदि जस्ता विश्वव्यापी रूपमा रहेको पानीजहाज निर्माण कम्पनीहरू रहेको हुनाले यिनीहरूले यस्ता अथवा इदुल अप्छेनुन भनेको यस्ता कम्पनीहरूले चाहिँ सारा विश्वको ठुला खालका जहाजहरू निर्माण गर्ने क्षेत्रमा उच्च बजारको हिस्सा अथवा अनुपात ओगटिरहेको छ।
अब यसमा लेखौँ हामीले है। यहाँ अप्छे भनेको छ नि, अप्छे भनेको कम्पनी, अप्छे भनेको नि कम्पनी, होइसा भनेको नि कम्पनी होइन हो। अनि छनसेगे भनेको सारा विश्व, सम्पूर्ण विश्व भनेको है। थेङ भनेको ठुलो, सनबाक भनेको पानी जहाज, खन्जो भनेको निर्माण, अनि फुन्या भनेको क्षेत्र, फुन्या क्षेत्र भनेको है, सिजाङ। अनि यो छम यो युल भनेको चाहिँ हिस्सा अनुपात, रेसियो है। अनि छाजी आधा भनेको ओगट्नु, छाजी आधा भनेको ओगट्नु है। अब यो चित्रमा हामीले देख्न पनि सक्छौँ है, यो जुन छ नि यो जहाज निर्माण कम्पनी हो क्या हैन, त्यो चाहिँ जहाजहरू निर्माण गरेको छ है। ल अब अर्को हेरौँ, यहाँ भनेको छ, यो चित्रलाई पनि ख्याल गर्नुहोला। हाङ्गुगे छोसनप हुन कोरियाको जहाज निर्माण कम्पनी चाहिँ खिसुल्याक प्राविधिक क्षमता अथवा दक्षता, सेङसाङसन उत्पादकत्व अथवा उत्पादनको गुण, खागेक खेङजेङनिङ भनेको छ है। खागेक खेङजेङनिङ भनेको मूल्यवान प्रतिस्पर्धात्मक क्षमता। यहाँ खागेक भनेको मूल्यवान भन्नु पर्यो, अरू बेलामा खागेक भनेको के त मूल्य हो। यहाँ मूल्यवान प्रतिस्पर्धात्मक क्षमता शक्ति दुङ्गेस आदिबाट नोफुन उच्च खालको, फेङ्गारुल भनेको मूल्याङ्कन है, फातको स्मिता पाइरहेको छ। कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ प्राविधिक दक्षता क्षमता, उत्पादकत्व अथवा उत्पादनको गुण अनि मूल्यवान प्रतिस्पर्धात्मक क्षमता आदिबाट उच्च खालको मूल्याङ्कन पाइरहेको छ। यहाँ फेङ्गा भनेको मूल्याङ्कन है, फातको सीमिता भनेको पाइरहेको छ। अब खिसुल भनेको सिप, खिसुल्याक भनेको प्राविधिक दक्षता क्षमता भनेको है। आल्गो इच्छा खिसुल्याक भनेको प्राविधिक दक्षता भनेको यो खिसुल प्लस सिल्लेकको रेक आएको के अथवा नुङनेकको रेक आएको। सिल्लेक नुङनेक भनेको दक्षता क्षमता हो नि, खिसुल भनेको सिप प्रविधि हो, त्यही भएर खिसुल्याक भनेको प्राविधिक दक्षता भनेको है। अनि सेङसान भनेको उत्पादन, अनि सङ्जिल भनेको गुण, उत्पादनको गुण अथवा उत्पादकत्व भनेको है, उत्पादनको गुण भनेको। अनि खागेक भनेको यहाँ मूल्यवान भनेको है, मूल्यवान भनेर पढ्ने। अरू बेलामा खागेक भनेको के हो त मूल्य, मूल्यवान। खेङजेङ रेगुल भनेको प्रतिस्पर्धात्मक शक्ति, मूल्यवान प्रतिस्पर्धात्मक शक्ति दुङ्गेस आदिबाट नोफुन उच्च। फेङ्गारुल भनेको मूल्याङ्कन, फेङ्गा भनेको के रहेछ फेरि मूल्याङ्कन है, फेङ्गा मूल्याङ्कन है, उच्च खालको मूल्याङ्कन पाइरहेको छ भन्छ। अब हेरौँ 2020년을 기준으로 한국의 조선업은 R&D Research and Development मित्र 설계 생산 부문의 기술력을 포함한 종합 경쟁력에서 세계 1위를 차지하였습니다. भन्छ। सन् 2020 को आधारमा कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ R&D भनेको रिसर्च एन्ड डेभलपमेन्ट है, अनुसन्धान र विकास भनेको रिसर्च एन्ड डेभलपमेन्ट मित्र सल्गे भनेको डिजाइन है, सल्गे भनेको डिजाइन, डिजाइन सेङसान फुमुने भनेको उत्पादनको, फुमुन भनेको विभाग भनेको है, उत्पादनको विभाग भनेको है, फुमुन भनेको विभाग भनेको उत्पादनको विभागको खिसुल्यकुल प्राविधिक दक्षतालाई फोमहान समावेश गरेको छोङ्गाप खेङजेङ नेक एस भनेको चाहिँ छोङ्गाप भन्ने बुझ्नुहुन्छ नि, संयुक्त भनेको, संयुक्त भनेको छोङ्गाप भनेको के रहेछ? संयुक्त भनेको, संयुक्त खेङजेङ नेक एस भनेको संयुक्त प्रतिस्पर्धात्मक शक्तिमा अथवा शक्तिबाट सेगे विश्वको इलउई भनेको पहिलो, विश्वको पहिलो स्थान चाहिँ छाजी हाय सुविधा ओगटेको थियो भन्छ। यहाँ उही भनेको स्थान ठाउँ है, उही भनेको हामीले माथि पनि पढ्छौँ। यहाँ उही अथवा दुङ भनेको के त? स्थान भनेको है, अरू बेलामा उही भनेको फेरि माथि हो। यसले के भनेको छ भन्दाखेरि सन् 2020 को आधारमा कोरियाको सिपबिल्डिङ उद्योगले केमा ध्यान दिएको रहेछ त? रिसर्च एन्ड डेभलपमेन्टलाई है, रिसर्च एन्ड डेभलपमेन्ट र सल्गे डिजाइन अनि सेङसान फुमुने भनेको उत्पादनको विभागको खिसुल्यागुल प्राविधिक क्षमतालाई अथवा दक्षतालाई फोआमा समावेश गरेको छोङाप खेङजेङ रेगेस भनेको संयुक्त प्रतिस्पर्धात्मक शक्तिबाट विश्वको पहिलो स्थान ओगटेको थियो। ओके, यहाँ छाजी आधा भनेको ओगट्नु, छाजी हाय सुविधा ओगटेको थियो। अनि अर्को पनि हेरौँ है, यहाँ भनेको छ, लेख्नु होला है, सन्जोङबेल खेङजेङ रेगे इसदो इससदो भनेको है, इससदो खासु उन्बानसन युजोसन खन्थैनसन दुङएस नोफुन खेङजेङ नेगुल वाक्पो आगो सुविधा भन्छ। अब हेर्नु है, सन्जोङबेल भनेको जहाजको प्रकार अनुसार भनेको है, जहाजको प्रकार अनुसार भनेको। सन्जोङबेल भनेको के रहेछ? जहाजको प्रकार अनुसार भनेको है। यो सन्जोङबेल कहाँबाट आयो त? सनबागको हो, सन आयो। सनबाग भनेको के त? पानी जहाज हो है। अनि यो जोङ भन्ने कहाँबाट आयो? छङन्युबाट। छङन्यु भनेको फेरि के हो त? प्रकार हो। अनि नाउन प्लस बेल भनेको के हो त? बेल, नाउन प्लस बेल भनेको अनुसार, नाउन प्लस तारा अनुसार है, नाउन प्लस तारा छ अनुसार भन्ने पढे होइन। त्यही भएर सनवानको सन अनि छोङ्न्यु प्रकारको छोङ होइन, बिचमा आउँदा जोङ हुन्छ कि छोङ, अनि नाउन प्लस बेल भनेको अनुसार, यो तिनवटा जोडेर के भयो? सन्जोङ बेल। सन्जोङ बेलको अनुसार के अरे, सन्जोङ बेलको अर्थ के रहेछ? जहाजको प्रकार अनुसार भनेको। जहाजको प्रकार अनुसार खेङजेङ नेगे इस सदो प्रतिस्पर्धात्मक शक्तिमा भए तापनि खासु उन्मानसङ भनेको ग्यास बोक्ने, ग्यासको ट्याङ्कर बोक्ने जहाज भनेको, सनबानको सन राख नि त्यहाँ होइन, खासु भनेको ग्यास, उन्मान भनेको सार्ने, ओसार्ने, ग्यास ओसार्ने ट्याङ्करवाला जहाज भनेको, ग्यास ओसार्ने ट्याङ्कीवाला जहाज भनेको, बुझ्नुभयो? ग्यासहरू ओसार्ने के, ग्यास ओसार्ने जहाज। अनि युजोसन भनेको यु भन्ने बित्तिकै जहिले पनि सम्झिनु होला, त्यसले तेल भन्ने जनाउँछ। युजोसन भनेको तेल ओसार्ने जहाज भनेको है, तेलको कन्टेनर, तेल ओसार्ने जहाज भनौँ है, तेल ओसार्ने जहाज। अनि कन्टेनर छ भनेको कन्टेनर ओसार्ने जहाज, ठुल्ठुला कन्टेनर हुन्छ नि माल सामानहरू आउने हो, त्यो कन्टेनर ओसार्ने जहाज। दुङेस आदिमा, आदिबाट नोफुन उच्च, खेङजङ नेगुल उच्च प्रतिस्पर्धात्मक शक्तिलाई वाक्पो आगो सिमदा सुरक्षित गरिरहेको छ। ओके छ। ल अब यहाँ हेर लेखौँ है। अब यो खासु उन्बान सन भनेको सनबागको सन आएको के, खासु भनेको ग्यास, उन्बान भनेको ओसार्ने, सन भनेको जहाज, ग्यास ओसार्ने कन्टेनर, ग्यास ओसार्ने टङ्कीवाला जहाज भनेको त्यो जहाजले के मात्र ओसार्छ? ग्यासहरू है। अनि युजोसन भनेको चाहिँ तेल ओसार्ने जहाज भनेको है, जुन आउँछ नि पेट्रोल डिजलहरू हैन, अन्य देशहरूबाट, युक्रेनबाट, रसियाबाट हैन, यता गल्फतिरबाट आउँछ नि, त्यो पनि यस्तै जहाजमा भरेर ल्याउने हो अनि त्यो देशमा डिस्ट्रिब्युट गर्छ है। अनि कन्टेनर छ भनेको ठुल्ठुला कन्टेनरहरू बोक्ने जहाज। दुङ्गेसा आदिबाट नोफुन खेङजेङ नेगुल आदिबाट उच्च प्रतिस्पर्धा शक्तिलाई चाहिँ वाक्को आकस्मिकता सुरक्षित गरिरहेको छ। अब यहाँ है लेख्नु होला, यो यु भन्नेले जहिले पनि तेल भन्ने जनाउँछ। जस्तै खाने तेललाई हामी के भन्छौँ? सिग्योङ यु, खाने तेल हो कि होइन है। यु भन्नेले जहिले पनि तेल भन्ने जनाउँछ भन्ने बुझ्नु पर्यो। ओके। अनि कच्चा तेललाई के भन्छौँ हामी? वनियो, कच्चा तेल है। अनि फेक्ने तेललाई फ्ययु, फ्याँक्ने तेल है। त्यही भएर यु भन्नेले के जनाउँदो रहेछ? तेल। जस्तै सिगेयु खाने तेल, वनियु कच्चा तेल, अनि फेयु भनेको फ्याँक्ने तेल, काम नलाग्ने तेल कि। अनि यहाँ दिएको छ वाक्पो आधा भनेको सुरक्षित गर्नु, वाक्पो आधा, फोवान आधा रिलेटेड है यो, आन्जन आधा, अनि अर्को पनि हुन्छ बवाला फोजाङ आधा। यो फोजाङ आधाले ग्यारेन्टी गर्नु भन्ने अर्थ दिन्छ, यहाँ सुरक्षित गर्नु भन्ने बुझ्ने है। वाक्को आधा, फोवान आधा, आन्जन आधा, फोजाङ आधा, यो सबैले सुरक्षा गर्नु, सुरक्षित गर्नु भन्ने अर्थ दिन्छ है। अनि यो लास्टवाला हेरौँ है, के भन्यो त? खुरना तर छोइगुन भनेको हालसालै, तर हालसालै म्याद नेङ्गान भनेको केही वर्षको अवधि, वर्षको अवधि भनेको है, नेङ्गान भनेको वर्षको अवधि भनेको हालसालै केही वर्षको अवधिमा हाङ्गुके कोरियाको छोसनाबुन सिपबिल्डिङ उद्योगले चाहिँ सेगेजगिन विश्वव्यापी ख्याङ्गी भनेको आर्थिक भनेको है, यहाँ विश्वव्यापी आर्थिक छिम्छे भनेको मन्दी, आर्थिक मन्दी भन्छौँ नि अहिले हाम्रो चलेछ नि, विश्वव्यापी आर्थिक मन्दी वा र ख्याङजेङे भनेको प्रतिस्पर्धाको सिमवारो भनेको छ तीव्र रूपमा भएको प्रतिस्पर्धा भनेको है, तीव्र प्रतिस्पर्धा भनेको है, तीव्र प्रतिस्पर्धा भनेर बुझ्ने यसलाई, तीव्र प्रतिस्पर्धा। इने भनेको छ नि यहाँ, रो इने भनेको को कारणले, तीव्र प्रतिस्पर्धाको कारणले। थासो भनेको केही अलिकति, अलिकति अथवा थोरै भने पनि हुन्छ अथवा केही भने पनि हुन्छ है, केही भने पनि हुन्छ, केही अरेमूल अप्ठ्यारो चाहिँ खेक्को सुविधा भोगिरहेको छ। तर हालसालै केही वर्षको अवधिमा कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ विश्वव्यापी आर्थिक मन्दी र तीव्र प्रतिस्पर्धाको कारणले, तीव्र प्रतिस्पर्धाको कारणले केही अप्ठ्यारो चाहिँ भोगिरहेको छ भन्छ। अब यहाँ लेख्नु होला है, वर्ड मिनिङहरू अरू त मैले लेखेको छु। यो ख्याङ्गी भनेको के रहेछ भाइ बहिनीहरू? आर्थिक हैन। अरू बेलामा फेरि ख्याङ्गी भनेको के हो त? प्रतियोगिता पनि हो। ख्याङ्गीजाङ खेल हेर्ने ठाउँ भने हैन। यहाँ ख्याङ्गी भनेको के रहेछ? आर्थिक है। अनि छिम्से भनेको मन्दी भने हैन। अनि ख्याङ्जेमे भनेको चाहिँ प्रतिस्पर्धाको, सिमुवा भनेको छ नि यहाँ, सिमुवा, सिमुवा भनेको तीव्रता भनेको, तीव्र भनेको तीव्र अथवा तीव्रता भनेको तीव्र रूपमा भएको प्रतिस्पर्धा भनेर बुझ्ने के त्यहाँ है, मिलाएर बुझ्दाखेरि तीव्र प्रतिस्पर्धा। अनि अर्को यहाँ लेख्नु होला, यहाँ नाउन प्लस रो अथवा उरो इन्हे, यो पनि एउटा ग्रामर हो है। नाउन प्लस रो उरो इन्हे भनेको को कारणले भनेको, यसको अर्थ के हुन्छ? को कारणले। नाउन प्लस रो उरो इने भनेको को कारणले। भवेल इन्डिङ हुँदा रो, कन्सोनेन्ट हुँदा उरो, अनि र इन्डिङ हुँदा पनि रो। ओके, नाउन प्लस रो उरो इने अथवा नाउन प्लस रो उरो इनहान पनि भन्छ। यसको अर्थ पनि के हुन्छ? को कारणले भन्ने हुन्छ है, को कारणले भन्ने, यसलाई पनि पढ्नु होला। ओके, तीव्र प्रतिस्पर्धाको कारणले केही अप्ठ्यारो भोगिरहेको छ भन्यो हैन। इरुल खुकबोक हागोजा भनेको छ, यसलाई चाहिँ पुरा गर्न चाहेर भने है। यहाँ खुकपोक हादा भनेको पुरा गर्नु, खुकपोक हादा भनेको पुरा गर्नु है। अनि भिएसटी प्लस यहाँ लेख्नु होला है, भिएसटी प्लस गोजा आधा, यो पनि ग्रामर हो है। भिएसटी प्लस गोजा आधा भनेको डट डट नचाहनु, गर्न चाहनु भन्ने अर्थ लाग्छ कि। भिएसटी प्लस गोजा आधा, इरुल खुकपुक हागोजा भनेको छ, यसलाई पुरा गर्न चाहेर भनेको है। यसलाई पुरा गर्न चाहेर हाङ्गोक छोसनबुन कोरियाको सिप बिल्डिङ उद्योगले चाहिँ खिसुल हेक्सिन भनेको छ नि, अत्याधुनिक प्रविधि भनेको। खिसुल हेक्सिन भनेको रहेछ नयाँ अथवा अत्याधुनिक प्रविधि भनेको, नयाँ अथवा अत्याधुनिक प्रविधि है। हेक्सिन भनेको नयाँ अत्याधुनिक भनेको है, खिसुल भनेको प्रविधि। त्यही भएर त्यहाँ मिलाएर बुझ्दा के भने खिसुल हेक्सिन भनेको नयाँ अथवा अत्याधुनिक प्रविधि र खुजो खेसनुल भनेको संरचनाको खेसन भनेको सुधार है, संरचनाको सुधार थोङ्गे मार्फत खेङजेङ नेगुल प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ खाङवा आनुन बलियो बनाउने दुङ आदि छोसन सन्दोगुगे है, जहाज निर्माणको विकसित राष्ट्रको रूपमा, सन्दोगुगे भनेको विकसित राष्ट्रको रूपमा इप्चिरुल ठाउँ स्थानलाई युजी हागी उयान कायम गर्नको लागि नोरेगुल प्रयास चाहिँ कुनिमप्सी लगातार हागो स्मिता गरिरहेको छ। फेरि म भन्छु है, यसलाई पुरा गर्न चाहेर कोरियाको सिप बिल्डिङ उद्योगले चाहिँ अत्याधुनिक सिप अथवा प्रविधि र संरचनाको सुधार मार्फत प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ बलियो बनाउने आदि सिप बिल्डिङ उद्योगको विकसित राष्ट्रको ठाउँ स्थानलाई चाहिँ कायम गर्नको लागि प्रयास चाहिँ लगातार गरिरहेको छ। यसमा पनि वर्ड मिनिङ लेखौँ है। अब यो हेक्सिन भनेको के रहेछ भाइ बहिनीहरू? नयाँ अत्याधुनिक भनेको है, खिसुल भनेको सिप हैन। यसलाई पनि लेख्नु होला। हेक्सिन भनेको नयाँ अथवा अत्याधुनिक है।
अनि खुजो भनेको संरचना, अनि खेसन भनेको सुधार, खेसन अथवा खेर्याङ भन्ने पनि हुन्छ। यो भनेको के त? सुधार, खेसन। अनि खेसान भनेको फेरि के हो त? हिसाब है, बुझिहाल्नुहुन्छ त हैन। संरचनाको सुधार थुङ्गे मार्फत खेङजङ नेगोल प्रतिस्पर्धा शक्तिलाई चाहिँ खाङवा हानुन भनेको बलियो बनाउने है, बलियो बनाउने आदि सिपबिल्डिङ उद्योगको सन्दोगुगे भनेको विकसित राष्ट्रको भनेको है, सन्दोगुक अथवा सन्जिनगुक, सन्जिङगुक, सन्दोगुक अथवा सन्जिङगुक, सन्जिङगुक, सन्दोगुक अथवा सन्जिङगुक भनेको विकसित राष्ट्र। अनि विकासोन्मुख राष्ट्रलाई फेरि के भन्छौँ? खेबाल दोसाङगुक। विकासोन्मुख राष्ट्र, विकासोन्मुख। अब हेर्नु है, सन्दुगुक अथवा सङजिङगुक, सङजिङगुक भन्दा नि सन्जिनगुक भनेको है, यहाँ नलेख्नु होला। सन्जिनगुक भनेको विकसित राष्ट्र, डेभलप कन्ट्री भनेको हैन। अनि खेबाल दोसाङगुक भनेको विकासोन्मुख राष्ट्र, डेभलपिङ कन्ट्री, विकास गर्न लागेको है। यसले के भन्छ भन्दाखेरि यसलाई पुरा गर्न चाहेर कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ हैन अत्याधुनिक अथवा नयाँ सिप प्रविधि र संरचनाको विकासको मार्फत प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ बलियो बनाउने आदि छोसनप सन्दोगुके है सिपबिल्डिङको विकसित राष्ट्रको रूपमा इप्चिरुल भनेको ठाउँ स्थानलाई, इप्ची भनेको के रहेछ? स्थान भनेको पोजिसन है, आफ्नो स्थान पोजिसनलाई, ओके, स्थान पोजिसनलाई चाहिँ युजी हागी उयान मिलाउनको लागि, कायम गर्नको लागि नोरेगुल प्रयास चाहिँ कुनै नप्सी हागेसिन्दा लगातार गरिरहेको छ भन्छ। अब यसलाई पनि लेखौँ है। कुनिम अपसी कुजुनी खेसोक छिसोक यन्सोक भनेको लगातार भनेको है। कुनिप अपसी भन्ने यसलाई कसरी पढ्ने? कुनिप अपसी, कुजुनी, खेसोक, छिसोक, यन्सोक भनेको लगातार भनेको। यसले के गरेछ भन्दाखेरि यसलाई पुरा गर्न चाहेर कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ अत्याधुनिक प्रविधि र संरचनाको विकासको मार्फत प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ बलियो बनाउने आदि सिपबिल्डिङ उद्योगको विकसित राष्ट्रको रूपमा चाहिँ आफ्नो ठाउँ स्थानलाई कायम गर्नको लागि प्रयास चाहिँ लगातार गरिरहेको छ भनेर। त्यही भएर यहाँ के बुझ्ने त? कुनै मप्सी भनेको के रहेछ? लगातार भनेको। कुजुनी भनेको नि लगातार, खेसोक भनेको नि लगातार, छिसोक भनेको नि लगातार, यन्सोक भनेको नि लगातार। फेरि म भन्छु हेर्नु होला है। खुरना छैगुन मेत्नेनगान हाङ्गुगे छोसनब हुन सेगेजगिन ख्यङ्गी छिम्चेवा खेङजेङ्गे सिमुवारो इन्हे थासो अरेमुल ख्याक्कु सिम्दा भन्छ। तर हालसालै केही वर्षको अवधिमा कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ विश्वव्यापी रूपमा भइरहेको आर्थिक मन्दी र तीव्र रूपमा भएको तीव्र रूपको प्रतिस्पर्धाको कारणले केही अप्ठ्यारो चाहिँ भोगिरहेको छ भन्छ। यसलाई पुरा गर्न चाहेर कोरियाको सिपबिल्डिङ उद्योगले चाहिँ नयाँ अथवा अत्याधुनिक प्रविधि र संरचनाको विकासको मार्फत प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ बलियो बनाउने आदि अनि के त सिपबिल्डिङ उद्योगको विकसित राष्ट्रको रूपमा आफ्नो ठाउँ स्थानलाई कायम गर्नको लागि प्रयास निरन्तर गरिरहेको छ भनेर यसले भन्यो। अब यहाँ हेरौँ है, यो पढेर के सिक्यौँ त? वागिनी हो, चेक जाँच गर्नुहोस्। सनबान थोजाङ छागाबे थे माराल सीता है, जहाज पेन्ट गर्ने कामको बारेमा कुरा गर्न सकिन्छ। अर्को छ खाङवान फिगे भनेको स्टिलको पाइपको खटको खुजुए थे संरचनाको बारेमा मुतको सोधेर थेदा भाल्सु इत्ता। स्टिलको पाइपको खटको जड संरचनाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अर्को छ साङथे फेनवाए थे फेहेन हाल्सु इत्ता भन्छ, अवस्था परिवर्तनको बारेमा अभिव्यक्ति दिन सकिन्छ भनेर यी कुराहरू हामीले यसबाट सिक्यौँ है।